तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। नजाऊ टाढा आवारा हो र, तिम्रोमा छु मेरो नै को छ र। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ के जिन्दगानीमा। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ के जिन्दगानीमा। सुन्यौ कि सुनेनौ तिमीले सासले मैले बोलाएको, बुझ्यौ कि बुझेनौ तिमीलाई हेर्दै आँखा टोलाको। पहाडको माथि माथि घुम्दै उडेर, आकाशको चारैतिर फैलिएर, बादल जस्तै उडिहिँड्ने पागल हो तिमी पागल हो, बादल हुँ त्यो बादल हो। तिमी बाहेक बिताएका पलहरू मेरो आयुमा गन्दिन, तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा गन्दिन। किनकि किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन। तिमीले पनि म जस्तै माया दिएर हेर, मायालुको सम्झनामा आफूलाई बिर्सिएर, तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बिचको नाता भन्न पनि के रह्यो र। आखिर टाढा हुनु रहेछ, त्यो मन सट्नु रहेछ।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
नमस्ते दर्शकवृन्द, तपाईँलाई स्वागत छ फ्रन्टलाइन नेपालमा। म नरेन्द्र रौले। यतिखेर झापा जिल्लाको चन्द्रगढी आइपुगेको छु म। यहाँ चाहिँ खोज्दै जाँदा मैले गायनमा रुचि राख्ने अत्यन्त मिठो आवाज भएकी एकजना आर्टिस्टलाई भेटेको छु। उहाँसँग म कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले आफ्नो परिचय आफै दिनुहोला।
मेरो नाम चाहिँ मेलिना मैनाली। म चाहिँ भद्रपुर 12 चन्द्रगढी लक्ष्मी चोकमा चाहिँ मेरो बसोबास रहेको छ।
पढाइ चाहिँ कहाँ पुग्यो यहाँको?
मेरो चाहिँ अहिले +2 हो। म वीरेन्द्र स्कुलमा चाहिँ अध्यापन गरिरहेको छु।
अध्ययनरत हुनुहुन्छ?
हजुर।
यहाँले चाहिँ गीतहरू कस्ता कस्ता खालका गाउनुहुन्छ, कस्तोमा रुचि छ?
अब गीतहरू चाहिँ अब पुरानो, नयाँ, लोकगीत, आधुनिक,
सबै खाले गाउन मनपर्छ?
हजुर, मनपर्छ।
स्कुल स्तरमा हुने त्यस्तो खालको कम्पिटिसनहरूमा पनि भाग लिनुभएको छ तपाईँले?
पक्कै पनि। मैले चाहिँ पतुबारी स्कुलमा चाहिँ 10 क्लास पढेको, अनि त्यस पछाडि वीरेन्द्रमा चाहिँ 11 12मा छु अहिले। अनि मेरो पतुबारी स्कुलमा हुँदा चाहिँ मेरो प्रिन्सिपलले चाहिँ गीत गाउन मात्रै नभएर अब यसो निबन्ध लेख्ने, वक्तृत्व कलाहरू हुन्छ नि है, त्यसमा पनि एकदम पार्टिसिपेट गराउनुहुन्थ्यो। अनि अब सरहरूले चाहिँ राम्रो भन्छौ तिमी, गर भन भनेपछि अब त्यसरी प्रोत्साहन गरेपछि अनि मलाई पनि एकदम त्यो जे कुरामा पनि अब डान्समा पनि भयो, त्यस्तो कुराहरूमा पनि अब म एकदम पार्टिसिपेट गर्न मन लाग्यो। अनि एकदम स्कुल लेभलहरूमा पनि म गीतहरू अब त्यसरी आउँदाखेरि म गाउने गर्थेँ।
कस्तो खालका गीतहरू गाउन मनपर्छ तपाईँलाई विशेष गरी?
पुरानो।
पुरानो।
हजुर।
सुरुमा चाहिँ हामीलाई हुन्छ कुनै पुरानै गीत सुनाइदिनु नि त।
म नारायण गोपालको गीत गाउनु गइरहेको छु है त।
हजुर।
तिमीले पनि म जस्तै माया दिएर हेर, मायालुको सम्झनामा आफूलाई बिर्सिएर, मायालुको सम्झनामा आफूलाई बिर्सिएर, तिमीले पनि म जस्तै माया दिएर हेर। सुनसान रातसँगै एकान्त भएर हेर, सुनसान रातसँगै एकान्त भएर हेर, सागरको लहर जस्तै आसान भएर हेर, आँसुको थोपा जस्तै भुइँमा खसेर हेर, मायालुको सम्झनामा आफूलाई बिर्सिएर। Thank you.
एकदमै मिठो आवाज छ तपाईँको, तर पुराना गीतहरूमा अलिकति बढी आकर्षण हो तपाईँको अहिलेको भन्दा?
हजुर, अब मैले सिक्न नै अब यसरी पुरानो गीतबाटै प्रेरित भएर चाहिँ म शब्दहरू, सङ्गीतहरू, लयहरू, हर कुराहरू पुरानो गीतबाटै प्रेरित भएर चाहिँ हर कोही गाउने मान्छेहरूले, हर कोही गीत सिक्ने सिङ्गरहरूले पुरानो गीतै प्रायः गाउनुहुन्छ नि त है। सो मलाई पनि एकदम पुरानो गीत मनपर्छ।
तपाईँको पारिवारिक पृष्ठभूमि के हो? बुवामा के गर्नुहुन्छ?
मेरो चाहिँ घरमा मम्मी बाबा घरमा हुनुहुन्छ। अनि मम्मी बाबाहरू चाहिँ यसो अब खेतीपाती गर्नुहुन्छ, बाबा चाहिँ अब ड्युटी गर्नुहुन्छ। अनि मेरो दिदी मसँगै 11मा पढ्नुहुन्छ। एउटा दिदीको चाहिँ बिहे भइसकेको, अनि मेरो दाजु भाउजू चाहिँ बाहिर हुनुहुन्छ।
कोबाट प्रभावित हुनुभएको छ तपाईँ? यो जुन गायनमा तपाईँले रुचि राख्नुभएको छ, गायनमा चाहिँ केही गर्छु भन्ने सोच्नु भएको छ, प्रभावित चाहिँ कोबाट हुनुहुन्छ?
प्रभावित फर्स्ट अफ अल चाहिँ मैले होइन, म सानो हुँदाखेरि मैले मेरो पहिला बुधबारेमा बस्दाखेरि चाहिँ बुद्ध आदर्श स्कुलमा कलेज पनि छ अहिले, त्यहाँनिर चाहिँ म सानो थिएँ। अन्त नि त्यहाँ यस्तो 12को फेयरवेल प्रोग्राम हुन आँटेको थियो। अनि म त्यति बेला एकदमै धेरै सानो थिएँ, मैले त्योभन्दा अगाडि कहिले स्टेजमा गएकै थिइनँ।
धेरै सानी भन्नाले कति सानी हुनुहुन्थ्यो?
अब म उमेर कसरी भन्नु, अब जे होस् मैले त्यहाँभन्दा अगाडि कहिले स्टेजमा गएको थिइनँ। अनि के भने त्यो प्रोग्राम हुन आँटेको थियो। अनि म घर आएँ। अनि त्यस पछाडि मेरो दिदीले चाहिँ हाम्रो स्कुलमा प्रोग्राम हुन आँटेको थियो, मेलिनाले गीतै गाइन भनेर मेरो दिदीले मम्मीलाई भन्नुभयो क्या। अनि नाम लेखाएर गाउनु पर्दैन भनेर मेरो मम्मीले चाहिँ अनि भन्नुभयो क्या। अनि त्यसरी म फेरि घर आएको एक्लै, अब कहिले एक्लै नजाने स्कुल, जहिले दिदीको हात समातेर जाने स्कुल, त्यो दिन चाहिँ म एक्लै नै गएँ। अनि सरलाई सर म गीत गाउँछु भने, अनि तिमी त यति सानी छौ, गीत गाउँछौ र सक्छौ र भन्नुभयो क्या। अनि त्यसो भन्दाखेरि म अहिले कहिले गीत गाइदिन्छु, तपाईँलाई मन पऱ्यो भने दिनु, नभए नदिनु भनेर भने क्या मैले। अनि त्यसो भन्दाखेरि चाहिँ अनि प्रिन्सिपलले साँच्चै राम्रो गाउँदी रहेछौ, म तिमीलाई टाइम मिलाएर गीत गाउन बोलाउँछु भन्नुभएको। अनि त्यहाँदेखि मेरो टाइम कतिखेर आउँछ, मेरो टर्न कति आउँछ, त्यो स्टेज पछाडि बसेको बसेँ, मेरो नाम कतिखेर आउँछ कतिखेर आउँछ भनेर बसेको बसेँ अरे। अनि मलाई चाहिँ त्यहाँको प्रिन्सिपलले अनि टाइम मिलाएर गीत गाउनु दिनुभएको एकदम सब।
कुन गीत गाउनु तपाईँले कुन गीत गाउनुभयो त्यो बेला?
तिमीले पराई ठानेपछि पऱ्यो भने के भयो र, अन्जु पन्ताको गीत। त्यति बेला त्यति सानो थिएँ म त्यो गीतको लिरिक्स पनि बुझ्दिनँ थिएँ के भनेको हो त्यो।
त्यति सानो उमेरमा त
मैले सुनेकै भरमा त्यति बेला त टिभी पनि त्यति हेरिँदैन थियो, त्यो रेडियोमा टिभीमा अब त्यति बेला अन्जु पन्त गीत धेरै चल्थ्यो। अनि त्यो सुनेकै भरमा, मेरो दिदीले गाएको भरमा, सुनेको भरमा चाहिँ मैले त्यो गीत चाहिँ अब गाएँ क्या। अनि त्यसो भएपछि सबै सरहरूले त मलाई त्यो बोकेर एउटाले अर्कोलाई, एउटाले अर्कोलाई पास गरेर, अनि त्यहाँदेखि चाहिँ अब मलाई के भन्ने, सरहरूले कपी पैसाहरू के के दिनुभयो होइन। अनि सानो हुँदाखेरि अनि त्यस्तो हुँदाखेरि अब मलाई त अब के के पाइँदो रहेछ गीत गाउँदा, त्यस्तो पनि भयो। अनि
त्यो गीत अहिले सुनाउन सक्नुहुन्छ तपाईँले? कसरी गाउनुभएको थियो त्यो बेला?
तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बिचको नाता भन्न पनि के रह्यो र, आखिर टाढा हुनु रहेछ, त्यो मन त्यही सट्नु रहेछ।
ए
एकदम मिठो आवाज। तपाईँले चाहिँ सानैमा चाहिँ पहिलोचोटि स्टेजमा चाहिँ यही गीत सुनाउनु भयो र यही गीतले तपाईँलाई चाहिँ धेरैले माया गरे होइन? अन्जु पन्तका अरू गीतहरू चाहिँ के के तपाईँले चाहिँ पछि सुनाउनु भयो, अहिले चाहिँ कुन मनपर्छ?
अन्जु पन्तको अहिले अब तिमी रोएको पल तिमीलाई
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। म त तिमीसँग नै मरिदिन सक्छु।
हुन्छ, कुनै लोकगीत पनि सुनाइदिनु न हामीलाई।
भइसक्यो लोकगीत। अब
अहिले सुनाउने भनेको
नजाऊ टाढा आवर हो र, तिम्रोमा छु मेरो नै को छ र, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ के जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ के जिन्दगानीमा। तिमी मेरो आँखाको तारा, तिमी बिना कोही छैन सहारा, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ के जिन्दगानीमा।
तपाईँ कोबाट इन्सपायर हुनुहुन्छ यो फिल्डमा आउनका लागि?
इन्सपायर मेरो फ्यामिली अनि मेरो सरगम सङ्गीतालय गुरु हुनुहुन्छ दीपक रायमाझी।
अब भोलि गएर तपाईँ भविष्यमा भनौँ कुन फिल्ड अँगाल्न चाहनुहुन्छ, कुन फिल्डमा जाने, यही सङ्गीतमा रमाउने वा अरू कुनै फिल्डमा जान चाहनुहुन्छ?
पक्कै पनि अब यो म्युजिक फिल्डमै होइन, अब मेहनत गरेर केही भयो भने केही ठाउँमा पुग्यो, कतैले अब अवसर पाएर केही राम्रो भयो हुँदै गयो भने त यसैलाई नै अँगाल्न चाहन्छु, म्युजिकमै रमाउन चाहन्छु।
म्युजिकमै। अब चाहिँ अर्को कुनै आधुनिक गीत सुनाउन सक्नुहुन्छ हामीलाई?
हजुर, अब अहिले चाहिँ म नयाँ सुगम पोखरेलको गीत गाउन चाहन्छु।
सुन्यौ कि सुनेनौ तिमीले सासले मैले बोलाएको, बुझ्यौ कि बुझेनौ तिमीलाई हेर्दै आँखा टोलाको। छैन बसमा यो मन, बढ्दैछ नि धड्कन, आफ्नै होइन जस्तो लाग्दैछ नि जीवन। हा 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 हा।
तपाईँले आफ्नो घरमा होइन तपाईँलाई सङ्गीतमै अगाडि लागिरहन, यही बाटोमा अगाडि बढिरहन कतिको हौसला पाइरहनु भएको छ?
हौसला पाउँछु, पढाइ पनि साथसाथै लानु, अब म्युजिक फिल्डमा पनि केही गर्नु भनेर भन्नुहुन्छ फ्यामिलीले।
तपाईँले युट्युबमा चाहिँ कतिको समय बिताउनुहुन्छ? युट्युबमा के हेर्नुहुन्छ?
युट्युबमा यस्तै नयाँ नयाँ म्युजिक भिडियो होइन, नयाँ नयाँ सिङ्गरहरू अहिले त झन् अब गीतहरू कति आउँछन्, कभर सङहरू आउँछन् होइन। अनि अब भ्युज, लाइक, कमेन्ट, सब्सक्राइबहरू यस्तै नै हेर्छु।
सबै हेर्नुहुन्छ। अनि तपाईँले टिकटक चलाउनुहुन्छ?
टिकटक चलाउँछु तर त्यति भिडियो हाल्दिनँ। हजुर, एक दुईवटा मात्रै छ, अरूको चाहिँ हेर्छु।
इन्स्टाग्राम
इन्स्टाग्राम छैन।
छैन? अचेल त इन्स्टाग्राम र टिकटक बिनाको को चाहिँ युवती होला होइन?
हजुर हो, तर म चाहिँ टिकटक चाहिँ छ, इन्स्टाग्राम चाहिँ मेरो छैन।
पहाडको माथि माथि घुम्दै उडेर, आकाशको चारैतिर फैलिएर, बादल जस्तै उडी हिँड्ने पागल हो तिमी, पागल हो, बादल हुँ त्यो बादल हो। तिमी बाहेक बिताएका पलहरू मेरो आयुमा गन्दिन, तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा गन्दिन। किनकि किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन। तिम्रो हातमा आँट बटुल्छु, तिम्रो काँधमा दुःख भुलाउँछु। तिम्रो हातमा आँट बटुल्छु, तिम्रो काँधमा दुःख भुलाउँछु। मेरो प्यारो, मेरो प्यारो, मेरो प्यारो, आफ्नो मान्छेले भन्दा म काँडाको बाटो पनि हिँड्नेछु, म काँडाको बाटो पनि हिँड्नेछु।
तपाईँसँग एकदमै रमाइलो भेट भयो र मिठा गीतहरू सुन्न पाइयो। झापा आएको यो मौकामा म काठमाडौँदेखि घुम्दै घुम्दै झापा आइपुगेको थिएँ। यस क्रममा तपाईँसँग एकदम मिठो भेटघाट भयो, मलाई धेरै खुसी लाग्यो। तपाईँको साङ्गीतिक भविष्यको एकदम सफलताको कामना, उज्जवल भविष्यको कामना गर्न चाहन्छु र आउने दिनमा अझ स्टार गायिका भएको चाहिँ हेर्न पाइयोस्, सुन्न पाइयोस्। धेरै धेरै शुभकामना छ तपाईँलाई।
हजुरलाई पनि अब धन्यवाद। फर्स्ट अफ अल त उहाँदेखि अब मेरो प्रतिभा सम्पूर्ण दर्शकहरूमाझ ल्याइदिनु भयो होइन, चाहिँ म एकदमै खुसी छु। म तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र यतिन्जेल मेरो भिडियो हेरिदिनु हुने सम्पूर्ण महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.
Thank you.
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.